सिधाको केही लाग्दैन। सन्दीप लामिछानेको मुद्दा खारिज हुनुपर्छ।
हजुर।
हामी सन्दीप लामिछानेको मुद्दा खारिज हुनैपर्छ।
कहाँ के गरिरहेको? ल यहाँ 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 यहाँ।
सन्दीप लामिछानेको मुद्दा खारिज हुनैपर्छ। नभए सन्दीप लामिछानेको मुद्दा खारिज भएन भने न्यायाधीशको जागिर जानै पर्छ, जानै पर्छ। किन यो नेपालमा अन्याय र अत्याचार हुँदैछ? सन्दीप लामिछानेले यदि बलात्कार गरेका हुन् भने त्यसलाई बोकेर जङ्गलतर्फ लगेर कसैले बलात्कार गरेको भने त्यसलाई पनि चाहियो त्यो बोयफ्रेन्ड। त्यसले किन बोलाइ होटेल किन बोलाएर होटेल लगी त्यसले? त्यसको मुद्दा खारिज हुनुपर्छ। सन्दीप लामिछानेको मुद्दा अल्मल्याउने न्यायाधीशको जागिर जानुपर्छ, जागिर जानै पर्छ, जागिर छोड्नुपर्छ। सन्दीप लामिछानेको मुद्दा खारिज हुनैपर्छ। हाम्रो आम नेपाली जनताको त्यही छ चाहना। ऊ अन्तर्राष्ट्रिय खेलाडी हो, उसको सन्दीप लामिछानेको जागिर के अरे मुद्दा खारिज हुनैपर्छ, खारिज हुनैपर्छ। हामी सन्दीप लामिछानेको लागि हामी आएका हौँ। हामी सन्दीप लामिछानेको पक्षबाट हामी अहिले आन्दोलनमा आएका टाढादेखि, होइन?
दिदी, आमा, दिदी भनौँ कि आमा भनौँ के भनौँ होइन, तपाईँको परिचय भनिदिनुहोस् न।
हजुर हजुर, मेरो कुसुम खड्का हो।
कुसुम खड्का हो तपाईँ चाहिँ?
हजुर, न्युजमा नि हेर्नुभयो होला।
हजुर, तपाईँ चाहिँ खासमा यहाँ उच्च अदालत अगाडि आउनु भएको छ होइन, सन्दीपको न्यायको लागि चाहिँ लड्नको लागि आउनुभएको हो?
हजुर, न्यायको लागि आएको, लड्नैको लागि आएको। हजुर हजुर, म उसैको लागि आएको।
के आज सन्दीपले सफाइ पाउला?
सन्दीपले सफाइ पाउनुपर्छ। यदि सन्दीपलाई झुलाउने र यदि सन्दीपलाई दुःख दिने काम गर्यो भने न्यायाधीशले जागिर छोड्नुपर्छ। त्यस्ता न्यायाधीश अरू पनि त आउँछन्, अरू पनि आउनुपर्छ के न्यायाधीश? किन?
यता आउनु नि आमा।
बच्चा होइन नि, बच्चा होइन, त्यो केटी पनि बच्चा होइन के?
चारैतिर हेर्नु पर्यो आमा।
अर्काको छोराको लाइफ बिगार्नु हुँदैन।
होइन, उहाँ त नाबालिका हो रे।
अर्काको लाइफ बिगारेर उसले चाहिँ नि
उहाँ त नाबालिका हो नि दिदी।
उहाँले त नाबालिका भनिरहेको नि त।
किन नाबालिका हुन्छ? नाबालिका भए त्यो होटेलमा जान्छ नाबालिका? सन्दीप लामिछानेले के बोकेर जङ्गलमा लगेर चक्लेट खुवाउँदै फकाउँदै लग्यो हो? त्यो होइन नि। सन्दीप लामिछानेको मुद्दा खारिज हुनुपर्छ, सफाइ हुनुपर्छ।
के यसो भए सन्दीप लामिछानेले फसाएकै हो?
फसाएकै हो, फसाएकै हो, फसाएकै हो।
हो,
सन्दीप लामिछाने फसाए।
कसरी फसायो भन्नुहोस् त, पुष्टि गरिदिनुहोस्।
किन फसाए? ए त्यो बच्चा हो। बच्चा भने त कस्तोलाई भन्छन् भने 4 वर्ष 5 वर्षकोलाई बच्चा भन्छन् क्या, बच्चा हो त्यो। म गौशालामा भेट्न गएँ सन्दीप लामिछानेलाई, मैले अदालतमा भेटेँ, आमालाई नि चिन्छु, सन्दीपलाई नि चिन्छु,
तपाईँले भेट्न जानुभयो, सन्दीपलाई भेट्न जानुभयो? आमालाई नि चिन्नुहुन्छ?
चिन्छु। मैले उहाँ सरकारी वकिल कार्यालयमा उहाँको आमालाई पनि गरेँ।
के के कुराकानी भयो आमासँग सन्दीपसँग?
होइन, मैले इन्टरभ्यू हालिदिएको छु उहाँको बारेमा, मैले इन्टरभ्यू हालिदिएको छु, यो मजा टिभीबाट हालिदिएको छु, होइन, सुनौलोबाटै इन्टरभ्यू लिएको हो।
के भन्नुभएको थियो? त्यो कुरा हामीले सुन्न पाएका छैनौँ। के कुराकानी भएको थियो खासमा त्यहाँ चाहिँ?
होइन, के अब कुराकानी त अब बच्चा होइन र सन्दीप लामिछानेले सफाइ पाउनुपर्छ भने र गौशालामा पनि डिएसपी सन्दीप खड्का नै थिए, होइन, उहाँसँग कुरा गरेर भेटघाट भयो है।
डिएसपी सन्दीप खड्का गौशालाका होइन,
हजुर, सन्दीप खड्का, हजुर हजुर, त्यतिखेर सन्दीप खड्का हुनुहुन्थ्यो है। तर सन्दीप लामिछानेले यदि सफाइ पाएनन् र सन्दीप लामिछानेलाई दुःख दिने काम गर्यो भने न्यायाधीशले जागिर छोड्नुपर्छ।
के गर्नु पर्यो? के गर्नुहुन्छ आज?
न्यायाधीश ऊ जस्ता न्यायाधीशहरू, हजुर, हामी आन्दोलन जारी राख्छौँ नि,
सफाइ पाउनु भएन भने, सफाइ पाउनु भएन भने के गर्नुहुन्छ?
आन्दोलन गर्नुहुन्छ?
गरिराख्छौँ हामी।
आन्दोलन गरेर न्याय हुन्छ त? अनि
किन न्याय हुँदैन? के उसलाई सफाइ दिनु पर्यो नि त? ऊ बच्चा हो, त्यो केटी बच्चा त होइन नि, बच्चा होइन नि। सन्दीप लामिछानेको मुद्दा खारिज भएर पनि उहाँले सफाइ पाउनुपर्छ।
सन्दीपलाई भेट्ने भन्नुभयो, तपाईँले भेटिसक्यो भन्नुभयो होइन, अनि त्यसपछि नाबालिकालाई भेट्नुभयो त?
भेटिसकेँ, नाबालिकालाई भेटिनँ मैले, भेटिनँ। सन्दीपको मम्मीलाई भेटेँ, सन्दीपलाई भेटेँ। सन्दीपले मलाई राम्ररी चिन्छन् है। म सरकारी वकिल कार्यालयमा ल्याएको थियो, अनि अब मेरो इन्टरभ्यू हेरेको भनेर भने, अनि हेरेँ आन्टी भनेर भने, होइन। अनि आमा पनि बिचरा दुखी नै भएकी थिइन्। अब यसरी चाहिँ नि एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई घरिघरि दुःख दिने होइन, त्यो राम्रो होइन नि त।
त्यसो भए के सन्दीप लामिछानेले विश्वकप खेल्न पाउँछ नि त आमा?
ल, एउटा बलात्कारी भन्दैन आज कृष्ण बहादुर महरा किन छुट्यो त्यो जेलबाट? किन छुट्यो? किन छुट्यो? आज एयरपोर्टको सुनकाण्ड किन आज गाडी र गाडी लिएर भुँडी ढल्काएर हिँडेका छन्? भोटानी सणाती किन ढल्काएर हिँडेका छन् भने यहाँ त अहिले त जसको शक्ति छ नि, जो चाहिँ एउटा देशमा चाहिँ नि भ्रष्टाचारीलाई पनि पुलिसले के गर्छ भने भ्रष्टाचारी चोर डाका फटाहरू र तिनीहरूलाई चाहिँ सलाम गर्छ क्या, पुलिसले सलाम गर्छ।
अहिले त गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँलाई कतिको विश्वास गर्नुहुन्छ?
आज त्यो निर्मला हत्याकाण्डको निकालोस् त, निर्मला हत्याकाण्डको अपराधी निकाल्न सक्यो? यिनै नेताका छोराले बलात्कार गरेको त्यहाँ यिनै नेताका छोराले बलात्कार गरेर तैचुक मैचुक गरेका, यिनै नेताका छोराले बलात्कार गरेर आज निर्मला पन्तको चाहिँ आज बलात्कारीको केही भयो त? केही भयो? केही पत्ता लाग्यो बलात्कारी?
अहिले त गृह
नेताका छोराले गएर त्यहाँ मोजमस्ती गरे हो। अहिलेसम्म बलात्कारी पत्ता लागेको छैन नि। हो, त्यस्तै हो र सन्दीप लामिछानेको त्यो केटीको त बोयफ्रेन्ड त्यो सन्दीप मात्रै हो र कति थिए कति थिए नि।
तपाईँले देख्नु भएको थियो?
किन देखे जस्तो त हो नि, एउटा आइमे गएर होटेलमा गएर एउटा छोरो मान्छेसँग बस्छन्, हामी बस्न सक्छौँ?
अनि सन्दीपले स्वयं आफै लिएर जानुभएको त?
आफैले लिएर अनि किन जानु त? म पनि त कसैले बोलायो भने म जानु त, खुरुक्क जानु म। बोलाउन त कुन तरिकाले बोलाउँछ, के तरिकाले बोलाउँछ? होटेलमा एउटा छोरो मान्छेले बोलायो भन्दैमा जान्छन्? त्यो बच्चा हो, के को रहसले जान्छ?
एक महिना पछाडि बलात्कार हुन्छ?
तर तपाईँ एउटा नारी हुनुहुन्छ, नारीकै सपोर्ट
अलि माथि आउनु अरे।
नारी म पनि नारी हुँ, नारीले नारीको बेइज्जत गर्छ, नारीले नारीको बेइज्जत गर्छ, बुझ्नुभयो?
नगरेर होइन।
नारी पनि सही ढङ्गमा हिँड्नुपर्छ, नारी सही ढङ्गमा हिँड्नुपर्छ, नारी
पछाडि आउनु अरे, पछाडि
आमा थोरै अलिकति पछाडि आइदिनु न है।
है, नारी हामी पनि नारी हो नि।
अहिले त गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँको विश्वास छैन उहाँमाथि तपाईँलाई?
विश्वास त अब म उहाँको चितवनको उसमा र्यालीमा पनि म गएँ, रवि लामिछानेले पनि राम्रैसँगले मलाई चिन्नुहुन्छ होइन। अब रवि लामिछानेले गृहमन्त्री भइसकेपछि अब सन्दीप लामिछानेको केसलाई उहाँले कसरी हेर्नुहुन्छ होइन?
उहाँ पनि लामिछाने हुनुहुन्छ।
उहाँ पनि लामिछाने हुनुहुन्छ, उहाँ पनि लामिछाने होइन।
तर सन्दीपको लागि त रवि लामिछाने लडेको देखिएन नि होइन?
सन्दीप लामी अब म चाहिँ एउटा कुरो के गर्छु भने के अरे गृहमन्त्री रवि लामिछाने सरलाई म हरेक कार्यक्रममा मेरो यहाँ फोटै देखाइदिन्छु, हामी सँगसँगै पनि हिँडेका छौँ, चितवनको उसमा पनि हिँडेका छौँ, यहाँ फोटै छ, मेरो बढी कुरा होइन है।
अहिलेसम्म एक शब्द बोल्नु भएको छैन। के ल्याएर
फोटो चाहिँ देखाइदिनु न आज।
हजुर, म अदालतमा आएको थिएँ, काठमाडौँ जिल्ला अदालतमा, मेरो आफ्नै मुद्दा थियो।
हातमा के ल्याएर चाहिँ लगाएर आउनु भएको हजुर चाहिँ केसको लागि?
त्यहाँ श्रेष्ठदारले चाहिँ नि फाँटको चाहिँ एउटा गोपाल पाठक भन्ने श्रेष्ठदारले 1 करोडको मुद्दा थियो र त्यो मुद्दा चाहिँ नि मिलेर मेरो विपक्षसँग मिलेर अस्ति चाहिँ नि मलाई के गरेछ भने किर्ते कागज गराएछ मलाई र अनि अस्ति शुक्रबारको दिन थाहा पाउनु भयो काठमाडौँ जिल्ला अदालतमा 14 गते 15 गते।
पाउने अधिकार छ। यो मानव अधिकार हनन गर्नुभएको छ तपाईँहरूले। वर्दी किन तपाईँहरू बस्न पाउने कि नपाउने? यहाँ यो वर्दी खोलेर बस्न पाउने कि नपाउने तपाईँहरू भन्नुहोस् त। तपाईँहरूले मानव अधिकार हनन गर्नुभएको छ। यो सार्वजनिक एरिया हो, यो जनताको थलो हो, यो जनताको एरिया हो, जनताको अदालत हो। हाम्रो खुन पसिनाबाट बनेको अदालत हो। हामी बस्न पाउने अधिकार छ यहाँ। तपाईँहरू वर्दी खोलेर यहाँ बस्न पाउने कि नपाउने? हामी सबै चिया खान बस्छौँ यहाँ, यो यहाँ चिया खान पाउने कि नपाउने? जो सन्दीप लामिछानेलाई नियोजित ढङ्गले फसाइएको छ।
राष्ट्रिय मानव अधिकार जहाँ छ त्यही सडकमा
अहिले दलाल संसदीय व्यवस्थामा भित्र संसदमा चाहिँ झगडा भइरहेको छ। तिनलाई किरोहरूलाई भ्रष्टाचारहरूलाई तपाईँहरूले चाहिँ दमन गर्न नसक्ने त्यो संसद भवनभित्र आन्दोलन गरिरहेका छन् सांसदहरूले। देश बनाउँछ भन्ने सांसदहरूले संसदभित्र आन्दोलन गरिरहेका छन्, उनीहरूलाई धरपकड गर्नुहोस्। हामी नागरिक स्वतन्त्र अधिकारमा बस्न पाउने कि नपाउने? हामी जनता यहाँ बस्न पाउने कि नपाउने? यो मानव अधिकार कहाँ हो? कहाँ छ मानव अधिकार? जो सन्दीप लामिछाने, म पोखराबाट आएको, हामीले के गरेका छौँ भने म पोखराबाट राति आएँ, सन्दीप लामिछानेको 11 बजे सुनवाई हुन्छ भनेर।
तपाईँले केही गर्नुभएको छ दाइ? तपाईँले केही गर्नुभएको छ यहाँ?
तर आज घडी हेर्ने हो भने हाम्रो लगभग टाइम कति पुगिसक्यो, आजसम्म सुनवाई भएको छैन होइन।
केही शङ्कास्पद गतिविधि गर्नुभएको थियो? तपाईँले केही शङ्कास्पद गतिविधि गर्नुभयो?
हामीले केही पनि गरेका छैनौँ।
गरेको छैन।
हामी यसरी हातमा आफै हतगडी लाए जसरी बसिरहेको छौँ। हामीले पुलिस प्रशासनलाई कुनै पनि यहाँ चाहिँ विरोध पनि गरेका छैन, कुनै पनि गतिविधि हामीले गरेको यहाँ अवस्था छैन।
गतिविधि गर्नुभएको छैन।
तपाईँहरूले हामीलाई अहिले धरपकड गर्नुपर्ने, धकेल्नुपर्ने तपाईँहरूको अधिकार छैन हामीमाथि। हामी पनि यो देशको स्वतन्त्र नागरिक हो, तपाईँहरू पनि यो देशको नागरिक हो। अहिले वर्दी लायो भन्दैमा यो दलाल संसदीय व्यवस्थाको मतियार भएर हामीलाई धरपकड गर्नुभयो भने इट्टाको जवाब हामी चाहिँ पत्थर दिन त हामी यो आम नेपाली जनताहरू तयार छौँ।
दाइ, तपाईँले अघि कुरा उठाउनु भयो यो सडक जो चाहिँ कोपनडोलबाट बाइपास भएर राष्ट्रिय मानव अधिकारसम्म आउँछ, राष्ट्रिय मानव अधिकार आयोगमा आउने सडकमै मानव अधिकारको हनन भइरहेको भास गर्नुभएको छ।
यो एकदम हामी आम नेपाली युवाहरू देशव्यापी रूपबाट कहाँ कहाँबाट आउन सकिन्छ हामी आएका छौँ। म पोखराबाट आएको छु। एउटा यो देशलाई कुशल खेलाडीको प्रदर्शन गरेर नेपाललाई चिनाउने एउटा सन्दीप लामिछाने एउटा क्रिकेटर खेलाडीले यो देशलाई चिनाउने, मैले त के भन्छु भने जबसम्म सन्दीप लामिछानेको फैसला हुँदैन मलाई कारागार राख्नुहोस्, कारागारमा बसेर म चाहिँ क्रिकेट टिभीमा हेरौँला। तर आम नेपाली युवा जनताहरूले विश्वकप खेलेको र सन्दीप लामिछानेले विश्वकप खेलेको र हाम्रो देशलाई चिनाउने ठाउँमा पुर्याउने हाम्रो त्यो आशावादी छ। बरु सन्दीप लामिछानेको नाममा हामी आम तमाम युवाहरूलाई तपाईँहरूले भित्र थुन्नुहोस्, यदि के हामीलाई आज सुनाइ गरिदिनुहोस्, पक्ष विपक्ष के हो यसको सही प्रमाणसहित सही सबुतसहित यो पुरा हुने गरी पूर्ण फैसला गर्न सक्ने यो हैसियत हुन्छ कि हुँदैन? यो आइसिसी।
व्यक्तिलाई एउटा नराम्रोसँग फसाइयो, त्यसको पस्नेमा राम्रो काम गरेपछि मान्छे जो पनि आउँछ सपोर्ट गर्नु भनेर हामी त्यस्तो गरेर सपोर्ट गर्छौँ।
तपाईँले टी सर्टमा मेसी किङ our star लेख्नु भएको छ, something wanted to play in the World Cup.
सन्दीप लामिछाने जतिको खेलाडी वर्ल्ड कपमा खेल्न पाउनु पर्यो, जसरी विश्वको हर लिग खेलेको अनुभव छ। अब सन्दीप लामिछाने नहुँदा नेपाली क्रिकेट कसरी डाउन हुन्छ? हामीले पछिल्लो समय एसिया कप 2025 एसिया कप मनमा भएको थियो, त्यो गेममा हामी बाहिर हङकङ जस्ता देशसित हारियो, युए जस्ता देशहरूसित हारियो। हामी अब वेस्ट इन्डिजको ए टिमलाई हराउने टिम हङकङ युएसित हार्नु भनेको एउटा सन्दीपको कमी त यसै पनि देखियो। किन भन्दा सन्दीप लामिछाने भनेको विश्वको एउटा अनुभवी खेलाडी, विश्वमा तहल्का पिटेको, आइपिएल विश्वको सबभन्दा ठुलो लिग, क्रिकेटको सबभन्दा ठुलो लिग भने आइपिएल लिग, त्यस्तो खेलेको मान्छेलाई एउटा फसाइयो। यहाँ फसाउनुमा अब ठुल्ठुलो हात छ। अब हामीले नामै टिकाउनु त अहिले मिलेन। सन्दीप लामिछानेले आफैले भन्नुभएको छ, पछि मैले नाम पनि खुलाउँछु भन्नुभएको छ। जुन हिसाबले फसाइयो, उहाँले मेरो गल्ती छ भने कानुनले कारवाही, हामीले सन्दीपलाई कारवाही नगर भने होइन, कानुन अनुसार उहाँको गल्ती छ भने कारवाही गर्न पनि पर्छ, गल्ती छैन भने न्याय दिन पर्यो, विश्वकप खेल्न दिनु पर्यो।
जस्तो भनौँ न, हिजो सन्दीप लामिछाने समर्थकहरू उच्च अदालतको गेटैसम्म पुग्नु भयो होइन, तर आज हामी उच्च अदालतको प्राङ्गणमा नारा जुलुस गर्न पाइँदैन। हेर्नु, त्यसो सर्टेन एरियालाई निषेधित क्षेत्र पनि प्रायः बनाइन्छ, तर अहिले हामी त्यो अहिले निकै टाढा छौँ। हिजोको प्रदर्शनकै कारणले गर्दा आज सुरक्षाकर्मीले निकै टाइट गरेको सर्वसाधारणलाई पनि रोकिरहेको छ। आजको सङ्ख्या पनि न्यून छ। हिजोको प्रदर्शनले गर्दा आज यो खालको प्रदर्शनको रियाक्सन आएको, यो खालको सिचुएसन आयो भनेर भनिरहेको छ, किन?
यो चाहिँ के भन्दा एउटा कानुन भएको देश हो, हामीले कानुन अनुसार पालना गरेछौँ। हिजो आन्दोलन भनेको त्यस्तो आन्दोलन होइन, बस किन ढिलो भयो भनेर फ्यानहरूले भन्नुभयो, नबुझिदिएर पनि होला। बस चलिरहेछ, हामीले बस चलेपछि शान्तिपूर्ण रूपले सुन्दरा हुँदै माइती घरसम्म आन्दोलन लिएर जान हाम्रो त्रिपुरेश्वरनिर र तपाईँको सुन्धाराको बिचमा हाम्रो साथीहरू 10 जनालाई राति 8 बजे समाइयो। जसरी समाइयो र वीर हस्पिटलमा रहेर मेडिकल चेक गरेर 11 बजे छुट्याइयो रातिमा। त्यस्तै गरी शान्तिपूर्ण एउटा गृह मन्त्रालयलाई पनि के भन्छु भन्दा पहिला उहाँ पनि हामी जनताले बचाएको उहाँलाई चितवनमा जसरी उहाँलाई एक हिसाबले फसाइयो, मलाई भन्नुभएको थियो हजुर उहाँलाई फसाइयो भनेर हामी जनता नै सपोर्ट गरेर उहाँलाई निकाल्नेमा जनताकै हात छ।
यो अहिलेका गृहमन्त्री रवि लामिछानेको कुरा गर्नु
त्यस्तै गरी आज सन्दीप लामिछाने जस्तो विश्वलाई चिनाउने नेपालको सन्दीप लामिछानेको देश भनेर जसरी नेपाललाई चिनिन्छ त्यस्तो व्यक्तिलाई जुन हिसाबले फसाइयो, एउटा गृह मन्त्रालयलाई बोल्न त मिल्दैन, पदमा भएको मान्छेले निजी व्यक्तिको हिसाबले बोल्न मिल्दैन, त्यो हामीले बुझ्छौँ। तर एज अ फ्यानहरू यहाँ जसरी शान्तिपूर्ण हिसाबले फ्यानहरू आउनुभएको छ, उहाँहरूलाई पुलिसमाथि पुलिस हाबी भएर लट्ठीचार्जदेखि लिएर शान्तिपूर्ण आन्दोलनमा जसरी विरोध गरियो, हिजो 10 जना समाइयो, यो चाहिँ शान्तिपूर्ण हिसाबले आफूले पनि बुझ्न पर्ने गृह मन्त्रालयले।
हिजो को को पक्राउ परेको छ?
हाम्रो निकोलसदेखि लिएर हरेक अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो 10 जना।
ए, डाक्टर निकोलस पनि पक्राउ परेको अहिले हिरासतमा हो?
हजुर हजुर होइन, राति नै 11 बजे छुट्नुभयो। जसरी राति हाम्रो शान्तिपूर्ण आन्दोलन चाहिँ हाम्रो माइती घरसम्म जाने र त्यहाँ टुङ्गो गराउने भन्ने थियो। जसरी हामी सुन्धारानिर पुग्न लाउँदा त्यहाँनिर हामीलाई रोकेर हाम्रो साथीहरूलाई समाइदिएर कोहीलाई भागाभाग बनाउने, कोहीलाई लट्ठीचार्ज भयो। यो चाहिँ एउटा गृह प्रश्न कार्यालयलाई के भन्न चाहन्छौँ भने
मिलाउँदै हातमा हात, सन्दीप तिमी कति नआत्त्यौ है, दिनेछौँ हामीले साथ। ए सन्दीप तिमी कति नआत्त्यौ है, दिनेछौँ हामीले साथ। यो एउटा गीत पनि बनाएको थियौँ सन्दीपको समर्थनमा भनेर।
विश्वास गरेर पो हामी यहाँ छौँ। विश्वास
अब त्यही त यही बारेमा हामीले हिजो सन्दीप पक्षमा।
त्यति चित्त बुझ्दो जस्तो लागेको छैन। त्यस कारणले पनि आज यो आजै सुनवाई हुन्छ। देशमा सबै तातिसकेको अवस्थाहरू छ, धर्म क्षेत्र पनि त्यस्तै छ, धार्मिक क्षेत्रहरूमा पनि त्यस्तै समस्याहरू छ। यतापट्टि हामी जनताहरू यसरी संयन्त्र अपनाएर एउटा चाहिँ सुरक्षा कसरी हुन्छ, देश संयन्त्रतिर कसरी जान्छ, शान्तितिर कसरी अगाडि बढ्छ भन्ने बेलामा नेतृत्व गर्ने हाम्रा जति पनि राजनेताहरू जति चाहिँ देश सञ्चालन गर्नेहरू चाहिँ झगडा गरेर बसिरहेको अवस्था छ। उनीहरू एकपछि अर्को एकपछि अर्को उनीहरू आफै आफै दलदलमा झगडाको एउटा चाहिँ दलदलमा फसिरहेको अवस्था छ। यता प्रहरी प्रशासनहरू चाहिँ शान्तिपूर्ण ढङ्गले बसेका व्यक्तिहरूलाई अथवा शान्तिपूर्ण न्याय सही होस्, निर्णय सत्य आओस्, सत्य मार्गमा निकायहरूले चाहिँ हामी नेपालीहरूलाई न्याय देऊ भनेर एउटा शान्ति मार्गमा बसिरहेको ठाउँमा धरपकड गर्नेहरूलाई चाहिँ लखेट्ने प्रहरी प्रशासन प्रयोग गरिरहेको देख्दाखेरि यो अत्यन्तै डरलाग्दो अथवा चिन्तायोग्य। हामी नेपालीहरूको लागि चाहिँ यस्तो स्वर्ग जस्तो देश हाम्रो देश नेपाल, नेपालमा जन्मिएर नेपाललाई विश्वव्यापी चिनाउने एउटा चाहिँ खेलाडीको हालत आज यो छ होइन। यस कारणले पनि हामी चाहिँ मेरो चाहिँ विचारमा आज यो जो यति धेरै पुलिस प्रशासनहरू यहाँ खटाइएको छ बिहानैदेखि, त्यस कारणले आज यस्तो स्थितिहरूमा
यहाँ चाहिँ हामी चाहिँ एउटा चाहिँ आन्दोलन गर्न पनि आएका होइनौँ, हामी यहाँ चाहिँ घुँडामुढा गर्न पनि आएका होइनौँ, किनकि सन्दीप लामिछानेको विषयमा चाहिँ
यो यति ठुलो कुरा नै होइन, अब सबैलाई थाहा नै छ त, हामी सबै विज्ञ नै छौँ, त्यसका भिडियोहरू छन्, अब हेर्न देख्ने कुराहरू छ, गल्ती कति हो होइन होइन। यही भने कि बाटोमा कतै भेटेर आजायज रूपमा अथवा नचिनेको अपरिचित रूपमा अथवा चिन्जान नभएकोमा केही त्यस्ता खालको कार्यहरू गर्नेलाई भनिने होला नि।
प्रश्न रूपमा तपाईँलाई एउटा चाहिँ राष्ट्रको गहना सन्दीप लामिछानेको नाम गौशाला 26 भन्नु त्यसको नाम के हो?
तर यो त घुम्न गएको कुरा छ होइन। अब आजकल नगरकोट जाने हो कि कहाँ जाने हो कि छोराछोरी केटाकेटी घुम्न को जाँदैन, जो कोही पनि जान्छ, जो कोही पनि रमाउँछ, ती विभिन्न खालको गर्ने अनि आफूलाई आफ्नो चित्त बुझ्दासम्म त्यो आनन्द हुने, पछि आफूलाई चित्त नबुझेपछि अथवा कसैले नियोजित तरिकाले प्रयोग गरेपछि चाहिँ त्यो कुरालाई लिएर अनि एउटा राष्ट्रिय खेलाडी हेर्नुहोस् त कति दुःख लाग्छ, एउटा राष्ट्रलाई चिनाउने, विश्वलाई चाहिँ चिनाउने एउटा खेलाडी जस्तोलाई यो जो गरिएको छ।
नाउँ र गौशाला 26को नाम चाहिँ नआउने, एउटा विश्वलाई चाहिँ नेपाल भनेर चिनाउने चाहिँ एउटा राष्ट्रको खेलाडीको नाम आउने, यो चाहिँ एकदम धर्मको छ है। यो चाहिँ कस्तो भने जहिले पनि हाम्रो देश इन्डियाको रहबाट सञ्चालन हुन्छ, त्यहाँको प्रधानमन्त्री यहाँको मन्त्रीहरूको रहबाट चाहिँ चलिआएको छ।
अब यो मलाई लाग्दैन यो, मलाई लाग्छ कहीँबाट परिचालित हुनसक्छ अथवा नियोजित तरिकाले यो फसाउन खोजिएको हो कि जस्तो चाहिँ लाग्छ।
आज सन्दीप लामिछानेलाई रहको, किनकि आज चाहिँ एउटा चाहिँ गौशाला 26 चाहिँ आफ्नो परिवार हुँदा हुँदा किन चाहिँ बाइदिने बन्द यहाँ रसिद।